प्रतिबन्ध लगाउने। विदेशीहरू यहाँ गाईको मासु नखाएर मर्दैनन्। कुखुरा, हाँस, खसी, बफ सबै कुरा छन्, माछा गाई खान पर्ने भन्ने छैन। दिनबाट भोलिबाट हामीले सबैलाई बिफ भनेर गाईको मासु बेच्ने मिडिया मार्फत म सबैलाई आह्वान गर्न चाहन्छु, यो काम 10 दिनभित्र बन्द गर्नुहोस्, नत्र तपाईँहरूको प्रतिष्ठानमा, तपाईँहरूको होटलहरूमा, रेस्टुरेन्टमा हामी गएर धरना कस्छौँ र यो होटलमा हिन्दू अधिराज्य बनाउने क्रममा हामी अगाडि बढेका छौँ र यहाँ गाईको मासु बिक्छ भनेर हामी तपाईँको होटललाई त्यसो होइन, सामाजिक बहिष्कार गर्छौँ। हेर्नुहोस्, हामी प्रष्टै छौँ, तोडफोड गर्ने, अर्कालाई दुःख दिने, नेपालीले नेपालीको नोक्सान गर्ने पार्टी होइनौँ, तर उहाँको बिजनेसलाई नोक्सान पुर्याउने काम हामी गरिदिन्छौँ। ठुलो कुरा केही होइन। आजको 10 दिनमा सम्पूर्ण होटल व्यवसायहरू, रेस्टुरेन्टहरूले जसले गाईको मासु बिफ भनेर बेच्छन् त्यो तुरुन्तै बन्द गरिदिन पर्यो, नत्र हामीहरूले कारवाही गर्छौँ, सामाजिक कारवाही गर्छौँ, बहिष्कार गर्न लगाउँछौँ, बदनामी गराइदिन्छौँ। यो ठुलो हामी हिन्दूहरूको राष्ट्रमा गाई नबेचेर तपाईँको गाईको मासु नबेचेर तपाईँको व्यवसाय चल्दैन भन्ने कुरा गलत हो। ल, यो मेसेज आजैबाट सम्पूर्ण बिफ र गाईको मासु बेच्ने प्रतिष्ठानहरूलाई, उद्योगहरूलाई, रेस्टुरेन्टहरूलाई, होटलहरूलाई जाओस्। र सरकारलाई म चेतावनी दिन चाहन्छु, विभिन्न जिल्लाहरूमा अधिकांश तराईमा मासु, गाईको मासु खाने क्रम चलिरहेको छ, पहाडमा पनि कहीँ भइरहेको छ। त्यसकारणले यो हाम्रो संविधानको विरोध हो, हाम्रो कानुनको विरोध हो। सरकारले कानमा तेल हालेर बस्न पाउँदैन। 7वटा प्रदेशमा आधुनिक गौशालाहरू निर्माण गर्न के ठुलो कुरा भएर राज्यले गाईको संरक्षण पनि हुन्छ, त्यसबाट अर्थ आर्जन पनि हुन्छ र यो छुट्टा चौपायाको कारणले तराई मधेसतिर धेरै एक्सिडेन्ट भएर व्यक्तिहरूको ज्यान जान्छ। त्यसकारणले सरकारलाई हामीले यो पनि अनुरोध गर्न चाहन्छौँ कि तुरुन्तै 7वटा प्रदेशमा व्यवस्थित आधुनिक गौशालाहरू निर्माण होस्। हामीले भन्दै आएको छौँ, हामी समृद्ध नेपाल, आर्थिक रूपले समृद्ध नेपाल बनाउने क्रममा हामी अगाडि बढ्नेछौँ। हाम्रो सिग्नेचर क्याम्पेन संविधानमा संशोधन हुने क्रममा हाम्रो मूल्य र मान्यतालाई समावेशी होस् भनेर त्यो संशोधनमा हामी वार्ड वार्डसम्म हामी सिग्नेचर क्याम्पेन गराएर दबाव दिने काम गर्छौँ। त्यसले हाम्रो सङ्गठन पनि बन्छ, त्यसले आउने दिनहरूलाई पनि हामीलाई सजिलो हुन्छ। पार्टीको गीत बनाउने क्रममा 5 दिन त भयो, तमाम मान्छेहरूले गीत बनाउने क्रम लागेछन्, तुम्हाहरूलाई स्वागत छ। एउटा कमिटी बनाइदिउँला, जसको गीत राम्रो हुन्छ त्यही गीतलाई स्वीकारौँला, बरु आह्वान पनि गरिदिउँला। जय नेपाल पार्टीको राष्ट्रिय गीत बनाउनको लागि आह्वान छ र केही पुरस्कार पनि दिउँला। ल ल, अनि टाइममा है, अब साँच्चै भन्यो यो हो, टाइममा मिटिङ सुरु गर्नै पर्छ। 5-10 मिनट अर्कै कुरा हो, तर घन्टो घन्टो कुर्न चाहिँ यो काम नगर। यो विदेशीहरू सफल भए पनि त्यस्तै हो। तपाईँहरूलाई थाहा छ कि छैन, मैले रेल विदेशमा 2 मिनटले पनि मिस गरेको छु, 1 मिनटले पनि मिस गरेको छु, त्यस्तो हुन्छ।
अब यहाँ हामी 10 बजे 10:30 बजे भनेको 12 बजे सुरु गर्छौँ। त्यस्तै सबैकोलाई समस्या हुन्छ र एक दुईचोटि त्यस्तो टाइममै सुरु गऱ्यो भने सबलाई बानी पर्छ।
यो एउटा कार्यपत्र, एउटा पर्ची बनाउला, हामी त्यसको पनि समिति बनाउँछौँ। यो सिग्नेचर क्याम्पेन गर्ने क्रममा पर्चासहितको सिग्नेचर क्याम्पेन गरौँला। हाम्रो अफिस खै भन्नुहुन्थ्यो, अफिस अहिले छैन, अफिस हाम्रो निर्माणको क्रममा छ, त्यसको प्लास्टर सास्टर भइसक्यो, रङरोगन भइरहेको छ। चाबेलमा ओम हस्पिटलको पछाडि, त्यो मालपोत कार्यालयको पछाडि एकदम राम्रो ठाउँ, कोर्टयार्ड भएको, पार्किङ भएको, वरिपरि रेस्टुरेन्ट भएको ठाउँ छ। जति खाए पनि पार्टीलाई भार पर्दैन।
त्यो पार्टी अफिस अब हामी निकट भविष्यमा सर्छ, त्यो कम्प्लिट गर्दैछन्। त्यो बेलासम्म अब त्यो मेरो फ्ल्याट त्यो जिन्दाबाद छँदैछ।
येलो पगोडा पनि त्योभन्दा अझ प्रिमियम जानु पऱ्यो।
ल अब यति भन्दै मैले धेरै कुरा अब भन्ने कुरा छैन, मलाई लाग्छ केही कुरा छुट्या जस्तो छैन। के छुट्या छन् भन्नु? ओ होइन होइन, त्यो भुल हामीले स्वीकार्नुपर्छ। त्यो मैले भने यो सबै कुरा मिलाउने क्रममा होइन, एकछिन कसैको मनमा आएन यो भाइले कोहीले यहाँ बोल्दाखेरि त्योभन्दा पहिले कोहीले पनि त्यो दिमागमै सबैको दिमागबाट उत्र्यो, त्यो एउटा भुल हो। अर्को पालि हामी गर्छौँ होइन। कार्यक्रम सुरु हुनभन्दा पहिले पनि कसैले खै त पृथ्वीनारायण शाहको भने हामी खोजेर ल्याइहाल्थ्यौँ नि, त्यो मेरै घरमा पनि पढिरहेको थियो। त्यही हो। अब यो सबैको माइन्ड स्लिप भयो एन्ड त्यो भुल हामीले गर्नु हुँदैन, त्यो सचिवालयले त्यसलाई ध्यान दिनु पर्यो। र अन्तिममा 4 दिन भयो 5 दिन भयो पार्टी दर्ता हुने क्रममा अगाडि बढेको छ। भोलि सबैजना दस्तखत गर्न जानुपर्छ है, शनाखत गर्न जानुपर्छ। हामीले मेहनत गरेर साँच्चै भन्यो भने यसको लक्ष्य भनेको आउने स्थानीय निर्वाचनमा घन्टीको प्रतिस्पर्धा गर्ने हो है। हामीलाई यो राप्रपा साप्रा मतलबै छैन, लडिरहोस् झगडिरहोस् जे जे गर्छ गरिरहने यिनीहरू, तिनको पछि हामी जाने नै होइन। खालि त्यो मोबाइल हेर्दाखेरि हाँसो लाग्छ अहिले नि यो झगडै सिद्धिया छैन यिनको भनेर, भर्खरै निकाल्दैछन् अहिले यिनीहरूले मान्यहरूलाई निकाल्दैछन्। ल होइन, अब हाम्रो लक्ष्य भनेको स्थानीय निकाय है। तपाईँहरूलाई सबैलाई खटाइन्छ, म पनि जान्छु मेरो जिल्लामा, आफ्नो आफ्नो जिल्लामा हामी जिल्ला तदर्थ समिति र तिनलाई नगर गाउँपालिकाहरू बनाउने प्रेरणा दिने गराउने। किन भनेपछि त्यहाँबाट खोजी सुरु हुन्छ, त्यहाँबाट खोजी सुरु हुन्छ, अनि त्यहाँबाट खोजी सुरु हुन्छ र स्थानीय निकायमा हामीले राम्रो प्रदर्शनी गर्न सकेन भने हामीलाई फेरि कठिन कठिन हुन्छ है। त्यस कारणले अब करिब करिब यहाँ बसेर सबैले चिठी पाउनुहुन्छ। 1.5 महिनाभित्र आफ्नो जिल्लामा गएर र राप्रपाकै के अरे जिल्ला अध्यक्ष खोज्नु पर्दैन है। राम्रो मान्छे, उत्कृष्ट मान्छे, जनताले मान्ने मान्छे, जिल्ला चलाउन सक्ने व्यक्तिलाई तपाईँहरूलाई पूर्ण अधिकार दिएर हामी पठाउँछौँ, तपाईँहरूलाई अधिकार धेरै पठाउँछौँ। अब त्यस कारणले र काठमाडौँको चाहिँ नि विशेष त ध्यान दिनुपर्ने हुन्छ यहाँका नेताहरूले। यो राजधानी हो, राजधानीमा हामी यो विचार मजबुत छ र यो विचारलाई पछ्याउने धेरै मान्छेहरू छ। त्यस कारणले मजबुत सङ्गठन बनाउनुपर्छ। अब विभिन्न समितिहरू, विभागहरू बनाउने क्रम भोलिबाट सुरु हुन्छ। साथीहरूलाई मैले के भन्न चाहन्छु भने जस जसलाई जेमा इच्छा छ, तपाईँको इच्छा अनुरूप हामी सकेसम्म तपाईँलाई त्यो काममा अगाडि सारिदिन्छौँ। मान्छे खुसी भए त हुन्छ नि। मलाई सङ्गठन बनाउने इच्छा छ, मलाई अर्कैतिर हिँडाइदियो भने गाह्रो हुन्छ। त्यस कारणले जसको जे इच्छा छ मजाले आएर भने हुन्छ। र हृदय ठुलो गर्नुहोस् है, यो सुरुवात हो। सानो हृदय गरेर सानो कुरामा ठुस्स पर्ने, रिसाउने त्यो अर्थै छैन। सुरुवातै गरेका छैनौँ हामीले। र यो प्रोटोकलको कुरा एकदमै यहाँ गाह्रो हुन्छ।
सबले गाह्रो मान्छन्, हामी प्रोटोकल बनाउने कमिटी बनाइदिउँला। अब तिमी नै अल्झिरहने हुन्छ, सबैसित झगडा गर्नुपर्ने हुन्छ, के गर्ने? यो स्थिति छँदैछ, तर माइन्ड नगर्नु होला। कहिले कसैको नाम छुट्छ, कहिले कसैलाई अगाडि बसाउन सकिन्न, कहिले कसैले बोल्न पाउँदैन। त्यो एकचोटि त्यो एन्डै होइन के, त्यो अन्तिम होइन। ठुलो हृदय राख्नुपर्छ। सफलता हासिल गर्नको लागि हामी सबै मिलेर अगाडि जानुपर्छ। पुनः तपाईँहरूले आफ्नो आफ्नो पार्टी छोडेर र राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर मलाई विश्वास गरेर तपाईँहरू आउनुभएको छ जय नेपाल पार्टीमा। मैले तपाईँहरूको विश्वासलाई घात गर्ने छैन। मैले अहिलेसम्म जहाँ हात हाली लामो राजनीतिक मेरो जर्नी छ, मेरो यात्रा छ, अहिलेसम्म सफलै भएको छु। यो अन्तिम यात्रा हो, देशै बनाउने यात्रा हो। हाम्रो एजेन्डै र सम्पूर्ण नेपाली जनताको साथ र सहयोग मिल्छ भन्ने मैले आशा र भरोसा गर्दै पुनः सबैलाई, सबै नेतागणलाई म धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। जय नेपाल। र आजको बैठक।